This program is powered by
Mega Bank Nepal Limited.
दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको इतिहासमै पहिलोपल्ट विधान अधिवेशन भएको छ र विधान अधिवेशनले महत्त्वपूर्ण तीनवटा प्रतिवेदन पास गर्दै अर्को राष्ट्रिय अधिवेशन बुटवलमा गर्ने निर्णय पनि गरेको छ र यो अधिवेशन धेरै अर्थमा महत्त्वपूर्ण छ। यसले राजनीतिक रूपमा, साङ्गठनिक रूपमा र आफ्नो विधानका स्वरूपका हिसाबमा थुप्रै परिवर्तन गरेको छ र पार्टीका अध्यक्ष केपी शर्मा ओलीलाई निर्विकल्प निर्विवाद रूपमा अगाडि बढाउनुको निम्ति यसले सङ्केत गर्दै निर्णयहरू समेत गरेर त्यो हिसाबले अगाडि बढ्ने जमर्को गरिसकेको छ। हामी एमालेको यो विधान अधिवेशन र एमालेसँग जोडिएका थुप्रै राजनीतिक विषयमा छलफल गर्न गइरहेका छौँ र यसको निम्ति एमालेका केन्द्रीय सदस्य गुलावजंग शाह हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, नमस्कार, धन्यवाद।
अब यो विधान अधिवेशन के अर्थमा महत्त्वपूर्ण रह्यो, यसका महत्त्वपूर्ण विशेषताहरू के हुन्?
पहिलो कुरो त नेकपा एमाले प्रथम विधान महाधिवेशन सम्पन्न गरेर यसको ऐतिहासिकता नै महत्त्व दिइहाल्यो। अहिलेसम्मको हिस्टोरिकल रूपमा प्रथम विधान अधिवेशन भनेको साङ्गठनिक संरचना, पार्टीभित्रको साङ्गठनिक संरचनामा यसरी टुङ्ग्याउनु भनेको हुने महाधिवेशनलाई सहजीकरण गर्नु नम्बर एक। नम्बर दुई, यस्तो बेलामा नेकपा एमाले विधान महाधिवेशन गर्यो जुन बेला नेकपा एमालेमाथि थोरै केही विभाजनको असर परेको हो कि, कार्यकर्तामा निराशा आएको हो कि, अथवा पार्टी सुसङ्गठित ढङ्गले अगाडि बढ्न सक्दैन कि भन्ने यी तमाम खालका कुराहरूमा र राष्ट्रिय राजनीतिमा भर्खरै मात्रै नेकपा एमालेका श्रद्धेय अध्यक्षले नेतृत्व गरेको सरकारको विस्थापन भएको बेलामा यी राष्ट्रिय महत्त्वका साथ नेकपा एमाले विधान महाधिवेशन सम्पन्न गरेको छ, जसले यसको ऐतिहासिक महत्त्व पनि आफैमा छ र राष्ट्रिय परिस्थिति पनि यसको महत्त्व छ भन्ने कुरा यहाँको बिचमा राख्न चाहन्छु।
अब विधान अधिवेशन भने पनि यो त ओलीका निम्ति आयोजना गरेको एउटा भेला, जसले ओलीलाई निर्विकल्प नेताको रूपमा अगाडि बढाउने, उनको पार्टीमा कुनै विवाद छैन, उनको विकल्प पनि छैन, उनी निर्विवाद व्यक्ति हुन् र अब उनी नै सर्वेसर्वा हुन् एमालेका भन्ने रूपमा तपाईँहरूले निर्णय गरे जस्तो देखियो नि।
यहाँले प्रश्न गरे जस्तै पार्टीभित्र ओलीको निर्विकल्प विवादरहित भन्ने कुरा त परिस्थितिले पनि देखियो। राष्ट्रिय राजनीतिमा पनि हेर्नुभयो भने अहिलेसम्मका बनेका प्रधानमन्त्री मध्येमा या पार्टी अध्यक्ष सञ्चालन गरेका अध्यक्षहरूमध्येमा ओलीको विकल्प छैन भन्ने कुरा त राष्ट्रिय राजनीतिमा पुष्टि भइसकेको कुरो। त्यो विगतमा 3 वर्ष करिब करिब 3 वर्ष 41 महिना, करिब 41 महिना केपी ओलीले प्रधानमन्त्री चलाउँदा राष्ट्रिय राजनीतिमा या अन्तर्राष्ट्रिय राजनीतिमा नेपालको छवि उठेको कुरा भनेपछि निर्विकल्प पुष्टि, निर्विकल्प व्यक्तित्व, राष्ट्रिय व्यक्तित्व केपी ओली भन्ने कुरा त पुष्टि भइसकेको छ।
निर्विकल्प उसको कामले हुने हो, तपाईँहरू जबरजस्ती बनाउँदै हुनुहुन्छ। जुन ताम झाम तडक भडक तपाईँहरूले ओलीका निम्ति गर्नुभयो नि, त्यो चाहिँ जबरजस्त एउटा कृत्रिम रूपमा उहाँलाई तपाईँहरू निर्विकल्प र शक्तिशाली, सर्वस्वीकार्य, सर्वशक्तिमान देखाउँदै हुनुहुन्छ।
यसमा नै पनि निर्विकल्प देखिन जरुरी छ। यहाँले भने जस्तै निर्विकल्प यसमा नै पनि देखिनुपर्छ कि राष्ट्रिय राजनीतिमा केपी ओलीले गरेका भूमिकाहरू, केपी ओलीले गरेका कामहरूको बारेमा पनि अहिलेसम्मको कार्यकारिणी प्रमुखको भूमिकामा खेल्नुपर्ने भूमिकामा केपी ओलीले गरेका कामहरूको बारेमा हेर्नुभयो भने पनि निर्विकल्प देखिन्छ। र अर्को कुरो, केपी ओलीलाई हामीले निर्विकल्प राष्ट्रिय व्यक्तित्व हो, अन्तर्राष्ट्रिय व्यक्तित्व भनेर हामीले अगाडि सार्यौँ भने यहाँले भने जस्तै कुनै एउटा खेलको आयोजना गर्दा पनि मेसीलाई हेरिन्छ, रोनाल्डोलाई हेरिन्छ, मेसीलाई रोनाल्डोलाई हेरेर त्यसको पछाडि लाग्ने टिमहरूको पनि ऊर्जा प्राप्त हुन्छ। त्यसमानेमा पनि केपी ओली मेसीले खेल खेले जस्तै, रोनाल्डोले खेल खेले जस्तै निर्विकल्प व्यक्तित्व रूपमा अगाडि सार्यो भने चाहिँ आगामी दिनमा निर्वाचनमा पनि नेकपा एमाले ब्रान्डिङ पनि गर्न जरुरी छ।
नेताको ब्रान्डिङ तपाईँहरूले गर्नुभयो। आगामी चुनावमा केपी ओलीको ब्रान्डिङ त्यसै छँदैछ, अझै त्यसमा तपाईँहरूले कसी लगाउनु भयो।
त्यसै छँदैछ, कसै लगाउँदैछ कसै। यसमा नै पनि हामी अब यो मुलुकको व्यक्तित्व, मुलुकको राष्ट्रिय व्यक्तित्व, मुलुकको नेतृत्व गर्न सक्ने व्यक्तित्व केपी ओली नै भने जस्तै गरी हामीले त्यो ब्रान्डिङ गर्न खोज्दैछौँ र गर्न जरुरी पनि छ। र पार्टी जसरी सञ्चालन भइरहेका छन् नि, वास्तवमा पार्टीमा अनुशासनहीनता, अराजकता जो मौलाउँदैछ नि, त्यसलाई पनि के हदसम्म नियन्त्रण गर्नको लागि केपी ओलीलाई ब्रान्डिङ गर्न जरुरी छ र वास्तवमा केपी ओली निर्विकल्प हो भन्ने कुरा पनि पुष्टिसहित आउन जरुरी छ।
तपाईँहरूले ओलीलाई तानाशाही निरङ्कुश बनाउनुहुन्छ कि भन्ने सङ्केत के?
हाम्रो पार्टीभित्र विधान महाधिवेशन भर्खरै सम्पन्न गऱ्यौँ। यी विधानका आफ्नै संरचनागत ढङ्गले यसका कार्यविधिहरू तोकेका हुन्छन्। हेर्नुभयो भने हामीले 15 सदस्यीय पदाधिकारी बनाइएको छ। अध्यक्षको आफ्नो जिम्मेवारी छ, महासचिवको आफ्नो जिम्मेवारी हुनेछ, सचिवहरूको आफ्नो जिम्मेवारी हुनेछ, वरिष्ठ उपाध्यक्ष सहित उपाध्यक्ष आफ्नो जिम्मेवारी हुनेछ। एउटा विधिले चल्ने, कानुनले चल्ने एउटा पार्टी भनेपछि हामीले कसरी तपाईँहरूलाई केपी ओलीलाई निर्विकल्प हामीले त्यस्तो होइन।
होइन, विरोधै गर्न नपाउने, उनको विरोधमा कोही बोल्नै नसक्ने। हेर्नुहोस् है, रत्न पार्कदेखि गोदावरीसम्म तपाईँहरूले पोल पोलमा केपी ओलीका यत्र यत्र पोस्टर टाँस्नु भएको छ। उहाँ भगवान हो। पानीका बोतल बोतलमा ब्रान्डिङ त कसरी गर्दै हुनुहुन्छ कि? यो चिप काम भएन भने
यसलाई कसरी लिनुपर्छ भन्दा अझै पनि केपी ओली जो राष्ट्रिय व्यक्तित्व, अन्तर्राष्ट्रिय रूपमा केपी ओलीको जुन हाइट छ, जसरी केपी ओली नेतृत्व गरेको सरकारलाई भर्खरै मात्रै विस्थापित गरियो, ती कुरालाई पुष्टि गर्न जरुरी छ। पुष्टि यसमा नै हो कि केपी ओलीको निर्विकल्प आवश्यकता हो। हामीले वास्तवमा केही फोटा के
त्यो ठिक छ, तर जहाँसम्म पानीका बोतलमा ओलीको फोटो राख्ने, चोक चोकमा पोल पोलमा उहाँको फोटो टाँस्ने, के सन्देश दिन खोजे हो?
यसमा यसलाई सामान्य ढङ्गले लिनुपर्छ। पानीको बोतलमा हेर्नुभयो भने अहिले पनि प्लास्टिकको कुनै कुनै त कागज त टाँसिन्छ नि, पानीको बोतलमा कुनै कुनै प्लास्टिक टाँसिन्छ नि, त्यसमा मानिलिनुहोस् एउटा इन्जोयको लागि, आनन्दको लागि पनि राखियो। वास्तवमा मेरो विचारमा यो यसले गर्दा दासत्व स्वीकार्नुपर्छ भन्ने कुरा होइन। अहिले पनि हेर्नुभयो भनेपछि हामीले विधान महाधिवेशनमा व्यापक छलफल गऱ्यौँ नि, हामीले राम्रा कामहरूको बारेमा छलफल गऱ्यौँ, केही नराम्रा कामहरू पनि भएका थिए कि त्यो बारेमा पनि हामी छलफल गऱ्यौँ नि। यसको अर्थ विरोधै गर्न नपाइने कुरा होइन नि। जहाँसम्म यहाँले पानीको बोतलमा चाहिँ केपी ओलीको फोटो टाँसियो भन्न खोज्नु भएको छ, मलाई लाग्छ त्यहाँ कुनै न कुनै प्लास्टिकको कागज त टाँसिन्छ नि, एउटा फोटो चिप्काइदियो के फरक पर्छ? वास्तवमा त्यो चिप्काउँदैमा केपी ओलीलाई एकदम भगवान रूपी हेरिएको होइन।
सन्देश के दिन खोजे हो भन्नुहोस् त?
मलाई लाग्छ यो मुलुकको लागि फेरि पनि केपी ओलीको आवश्यकता छ। केपी ओली फेरि पनि जगजगमा आधारभूत तहमा स्थापित भएर अगाडि बढ्नु जरुरी छ। केपी ओलीको निर्विकल्प आवश्यकता भन्ने कुरा हामीले पुष्टि गर्न खोज्दैछौँ। अब हर जग्गामा विकासमा केपी ओली, पार्टीमा केपी ओली, नेतृत्वमा केपी ओली, हर जग्गा हर स्थापित तहमा पनि आधारभूत तहमा केपी ओलीलाई स्थापित गर्न जरुरी छ, जसले गर्दा केपी ओलीको आवश्यकता अझै पनि छ।
उहाँकै लागि तपाईँहरूले विधानमा जो 70 वर्ष प्रावधान थियो त्यो प्रावधानलाई पनि खुकुलो बनाउनु भएको छ।
खुकुलो बना होइन नि, हामीले विगतमा नवौँ महाधिवेशनदेखि अब नेकपा एमालेको नेता 70 वर्षपछि रिटायरमेन्ट हुनेछ भनेर हामीले भनेका छौँ। त्यसलाई हामीले निरन्तरता दियौँ। जस्तै मानिलिनुहोस् केपी ओली अहिले 68 वर्षको हुनुभयो होला, 67 वर्ष हुनुभयो होला, निकट भविष्यमा मङ्सिर 10-12 मा हाम्रो महाधिवेशन हुँदैछ। अहिले केपी ओलीलाई बिदा गर्नु भएन नि।
त्यही त तपाईँहरूले यो 70 वर्ष प्रावधान ओलीका लागि गर्नुभयो। स्पष्ट तपाईँहरूको 70 वर्षको व्याख्या के छ भने 70 वर्ष लाग्दै गर्दा ऊ उम्मेदवार बनेर जित्यो भने 70 वर्ष क्रस भए पनि उसले आफ्नो कार्यकाल पुरा गर्न पाउनेछ।
त्यसो यहाँको भनाइको अर्थ अब केपी ओली 70 वर्ष पुग्दै हुनुहुन्छ, 2 वर्ष 3 वर्षपछि केपी ओलीलाई अहिले बिदा गरौँ भन्ने हो? मलाई 70
70 वर्ष प्रावधान हो भने त बिदा हुनुपर्छ। केपी ओली हरेक नेता बिदा हुन्छन् 70 वर्षको स्ट्रिक्टली पालना गर्ने हो भने।
हो, यही बुझाइ कमजोरी भएको कारणले बोतल पनि अब केपी ओलीलाई फोटो राख्नुपर्ने भयो, घर घरमा केपी ओलीलाई फोटो राख्नुपर्ने भयो। कारण मैले पुष्टि गरौँ, कारण के भन्दा केपी ओली 3 वर्षपछि 70 पुग्दै हुनुहुन्छ, 3 महिनापछि 4 महिनापछि हाम्रो विधान अधिवेशन हुँदैछ। अब केपी ओली 3 वर्षपछि 70 पुग्दै हुनुहुन्छ भनेर अब हामीले केपी ओलीलाई उठ्न नदिउँ। 70 वर्ष पुगिसकेपछि अब केपी ओली अर्को महाधिवेशनमा केपी ओली अध्यक्ष उठ्न पाउनुहुन्न। यो महाधिवेशनपछि केपी ओली बिदा हुनुपर्छ अब। तर यो महाधिवेशन
त्यो त दुई कार्यकाल त तपाईँहरूको विधानमै स्पष्ट भइगयो नि।
लेखिसक्यो नि। फेरि अर्को कुरा 2 वर्ष 2 पटकको लागि कार्यकारिणी भूमिकामा रहेका नेताहरू अर्को तेस्रो पटक नहुने भन्ने कुरा त हामीले स्पष्ट गरिसक्यौँ। जहाँसम्म यहाँको प्रश्न छ नि, केपी ओलीलाई अहिले अध्यक्ष नबनाउनु पर्थ्यो भन्ने हो भनेपछि 3 वर्षपछि केपी ओली 70 पुग्दै हुनुहुन्छ, 3 महिनापछि 4 महिनापछि हाम्रो महाधिवेशन हुँदैछ, केपी ओलीलाई अन्याय गर्नुहुन्छ र? कुनै पनि नेतालाई, भीमरावल पुग्दै हुनुहोला, ईश्वर पोखरेल पुग्दै हुनुहोला, युवराज गेवाली पुग्दै हुनुहोला, तमाम नेताहरू पुग्नुहुन्छ जो अर्को 11औँ महाधिवेशनमा बिदा हुनुपर्छ, हुनुहुन्छ।
यस्ता प्रावधानहरूको एमाले या भनौँ तपाईँहरूले कसरी प्रयोग गर्नुहुन्छ भन्ने कुरा जहिले पनि संशयको घेरामा पर्छ। पहिला पनि 70 वर्ष प्रावधान नभए होइन, तपाईँहरूको नौ महाधिवेशनबाट 70 वर्ष लागू हुँदै आएको।
हो,
भरतमोहन विदा भए होइन, सिद्धिलाल विदा भए होइन। तर अब अहिले आउँदाखेरि तपाईँहरूले अलिकति खुकुलो प्रावधान गराएर नेकपा हुँदाखेरि त 70 वर्ष लागू नै भएन।
लागू नै भएन।
अब अहिले आएर तपाईँहरूले फेरि त्यसलाई सम्झिनु भएको हो। भोलिको दिनमा फेरि परिवर्तन हुँदैन भन्ने के भयो? किनभने ओलीज्यूले के भन्नु भएको छ हिजो भने एमालेलाई सुदृढ नबनाएसम्म, एमालेलाई शक्तिशाली नबनाएसम्म म बिदा लिँदैन।
केपी
3 वर्षमा 5 वर्षमा एमाले शक्तिशाली हुन्छ भन्ने के ग्यारेन्टी?
ओलीले त्यो कुरा भन्नुभयो, सत्य कुरा हो। तर केपी ओलीले त्यो भन्दै गर्दा आगामी नेकपा एमालेको 10औं महाधिवेशनदेखि नेतृत्व केपी ओलीले लिनुहुनेछ। 5 वर्ष केपी ओलीले त्यसको अध्यक्षता ग्रहण गर्नुहुनेछ। त्यसपछि केपी ओली 11औं महाधिवेशनमा बिदा हुनुहुनेछ। यो कुरा प्रश्न छ। कानुन त हामीले 9औं महाधिवेशनदेखि गरेका छौँ, 10औंमा निरन्तरता गर्छौँ, 11औंमा त्यसको कार्यान्वयन गर्छौँ, निरन्तरता गर्छौँ। भनाइ गर्दै के छ भन्दाखेरि यस्तो कुरा अरू राजनीतिक पार्टीहरूले पनि सिक्न पर्यो। केपी ओलीले तपाईँको चाहिँ केपी ओलीको पार्टीले नेकपा एमाले 9औं महाधिवेशनमा 70 वर्ष उमेर हद कायम गर्यो भने अब त्यो माओवादीले सिकोस् न, कङ्ग्रेसले सिकोस् न, दुई कार्यकाल एउटै पदमा बस्न नपाउने कुरा अन्तर्राष्ट्रिय प्र्याक्टिस जस्तो लाइक अमेरिकाको राष्ट्रपति
होइन, यत्रो देवत्वकरण किन भने जस्तो ओलीको कार्यकालमा भएका कमजोरीहरूको तपाईँले समीक्षा गर्नु भएन नि, खै हामीले कहीँ देखेनौँ।
समीक्षा गरिसक्यौँ नि हामीले, समीक्षा गऱ्यौँ होइन, समीक्षा गऱ्यौँ। त्यो त बुझ्न पर्यो हजुरहरूले। किन भन्दा हामीले नवौँ यो अहिलेको महाधिवेशनमा, विधान महाधिवेशनमा व्यापक छलफल गऱ्यौँ। केपी ओलीले सरकारको नेतृत्व गर्दै गर्दा सरकारले गरेका राम्रा कामहरू हामीले प्रश्न गरेका छौँ, तर त्यहाँभित्र भएका कमजोरीका बारेमा छलफल गरेका छौँ।
दुई तिनवटा कुरा म भन्छु। ओलीको पालामा संसद दुई दुई पटक विघटन भयो। यो संसद विघटन हुनु ठिक थियो कि गलत थियो भन्ने कुरा यो अधिवेशनले कहाँनिर यसको जवाफ दियो।
जवाब दिइसक्यो।
एक। दोस्रो कुरो, एमाले फुटेको छ। ओलीकै नेतृत्वमा माओवादी केन्द्रसँग एकता भएको नेकपा पनि त्यत्रो भीमका पार्टी, दुई तिहाईको पार्टी होइन, त्यो पनि फुट्यो, एमाले पनि फुट्यो। त्यसको जवाफ यो अधिवेशनले कहाँनिर दियो? तेस्रो कुरा, स्वयं ओलीज्यूको नेतृत्वमा भएका थुप्रै कामहरू विवादमा परेका छन्। असंवैधानिक कामहरू अहिले सर्वोच्च अदालतमा विचाराधीन पनि छन्। आफ्नै पार्टीका नेताहरू विमुख भएर जानुपर्ने अवस्था छ, पार्टीप्रति असन्तोष छ। यी कुराहरूको जवाफ कहाँनिर आयो?
एउटा कुरा, केपी ओलीले संसद अब चल्न सक्दैन। किन चल्न सक्दैन भन्दा यहाँलाई थाहा छ, 2074 सालको प्रदेश र सङ्घको निर्वाचनमा नेकपा एमाले र नेकपा माओवादी मोर्चागत ढङ्गले हामीहरू निर्वाचन लडेका थियौँ। किन लडेका थियौँ? अब यो मुलुकमा 2072 असोज 3 मा संविधान जारी गरिसकेपछि अब राजनीतिक यात्रा समाप्त भयो, राजनीतिक आन्दोलन गर्न पर्दैन। मुलुकको समृद्धिको लागि नेपाल कम्युनिस्ट पार्टीलाई दुई तिहाईको मत दिनुहोस् भनेर हामीले मत मागेको होइन, माधव कुमार नेपालले मागेको होइन, कमरेड प्रचण्डले मागेको होइन, कमरेड ओलीले मागेको होइन, माग्नु भएको थियो। यस मानेमा यो मुलुकको स्थिरता, स्थायित्व, समृद्धिको लागि। तर भनिदिनुहोस्, 50 वर्ष हामीले शासन गर्छौँ भनेर प्रचण्ड कुर्लेको होइन, माधव नेपाल कुर्लेको होइन, 50 वर्ष हामी शासन गर्छौँ कम्युनिस्टहरूले भन्दै गर्दा 41 महिनामै केपी ओलीको सरकारलाई विस्थापन गर्नुपर्ने कुरा कहाँनिर माधव नेपालले पुष्टि गर्न सक्नुहुन्छ? कहाँनिर प्रचण्डले?
होइन, नेतृत्वमा त ओली हो नि, जहिले पनि जिम्मेवारी लिने काम भनेको टाउकोले हो।
एक मिनट, एक मिनट, एक मिनट, एक मिनट हो नि, तर सङ्ख्या त निर्धारण गर्छ नि। दुई तिहाई मैले त्यसै भन्दैछु, दुई तिहाईको नजिक कम्युनिस्ट पार्टीलाई जनमत दिइसकेपछि दुई तिहाईको कम्युनिस्ट पार्टीलाई विस्थापन गर्नुपर्ने कारण, विस्थापित गर्नुपर्ने कारण माधव नेपालले अब जनतामा पुष्टि गर्न सक्नुहुन्छ?
होइन, पार्टीगत विवादका कारण संसद विघटन गर्ने कुनै ठाउँमा रियलाइज छैन कि संसद विघटन गर्नु गल्ती थियो भन्ने कुराको रियलाइजेसन कुनै ठाउँमा भएन।
एक मिनट, त्यो कुरा त पुष्टि भइसक्यो सर। शेरबहादुर देउपा आज 83-84 दिन भइसक्यो, क्याबिनेट फर्मेसन गर्न सक्नुभयो? यो सरकार चल्नै सक्दैन, यो संसद चल्नै सक्दैन। सभामुखले भन्दै हुनुहुन्छ मलाई चाहिँ प्रचण्डको आदेश चाहिन्छ, कानुनको आदेश चाहिँदैन भनेर। नेकपा एमालेका 14 जना सांसदलाई कारवाही गर्दा घोषणा गर्नुपर्ने, अनि रामबाबु थापा बादल लगायतका 4 जना सांसदलाई उदिन त आवरमा हटाउनु पर्ने, यसरी चल्छ? यो संसद चल्न सक्दैन, यो सरकार चल्न सक्दैन। पुष्टि केपीले गरे संसद विघटन ठिक थियो कि ताजा जनादेशमा जाउँ भनेर मैले भन्न खोज्दै ठिक थियो नि, मैले भन्न खोज्दैछु।
संसद विघटन ठिक थियो होइन? यदि त्यसो हो भने त्यो 10 जना भाइ फर्केर आएछन् नि, उनीहरू त गलतै भन्दैछन्,
एउटा बेला पार्टीभित्रको अन्तर्विरोधको बेला, पार्टीभित्रको द्वन्द्वको बेला को कता लाग्छ, हामीले टिप्पणी हो नि, हो।
होइन? उनीहरूको धारणा बदल्या हो। 10 भाइहरू जो माधव नेपालबाट फर्केर अहिले एमालेमा समाहित हुनुभएको छ, यो विधान अधिवेशनमा सक्रिय हुनुभएको छ, ती 10 जना नेताहरू संसद विघटन ठिक थियो भन्ने लाइनमा पुगेका हुन्।
मलाई लाग्छ उहाँहरू अहिले ठिक लाइनमा आउनुभयो। पार्टीभित्रको अन्तर्विरोध मैले भन्न खोज्दैछु, नेकपा मैले पुष्टि गर्न खोज्दै थिएँ अलिकति पहिलाको कुरा, नेकपाले हामीले दुई तिहाईको मत दिनुहोस्, हामी राजनीतिक स्थायित्व, सुशासन, समृद्धि मुलुकको यात्रा, त्यही होइन हाम्रो नारा। तर अब हेर्नुहोस्, अब आगामी निर्वाचनमा कम्युनिस्टको नाममा कसरी प्रचण्डले भोट माग्न सक्नुहुन्छ, माधव कुमार नेपालले कसरी भोट माग्न सक्नुहुन्छ? प्रश्न मैले यहाँ गरेको कि कम्युनिस्ट पार्टीको सरकार नेकपाको अध्यक्षलाई विस्थापन गरेर कङ्ग्रेसको नेतालाई प्रधानमन्त्री बनाउन जाने माधव कुमार नेपाल, पुष्पकमल दाहाल। अब स्थिरता सुशासन कसरी जनता जान सक्नुहुन्छ?
त्यसो भने त नेकपा हुँदाखेरि कतिवटा बैठक डाकिए। केन्द्रीय समिति बैठक बोलाउँदा ओली नजाने, स्थायी कमिटी बैठक बोलाउँदा ओली नजाने, सचिवालय बैठक बोलाउँदा ओली नजाने। जब आफू अनुकूल निर्णय हुन्छ, मेरो भनेको अनुसार हुन्छ, त्यसपछि मात्रै म बैठकमा आउँछु भन्ने, प्रचण्डले त्यत्रो चाहिँ प्रतिवेदन बुझायो, त्यसमा छलफल गर्न नमान्ने, होइन, बैठकमै नजाने, बालुवाटारमै आयोजना गरिएको बैठकमा समेत नगएपछि पार्टीका चाहिँ जिम्मेवार नेताहरू, बौद्धिक नेताहरू, देशको पार्टीको जिम्मा लिएका नेताहरूले एक्सन लिँदैनन् भने।
मैले यहाँको प्रश्नलाई सहजकरण कसरी गरौँ भन्दा अहिले दुनियाँ केपी ओलीको विरुद्धमा छ। नेकपाको सरकार विस्थापन गर्नलाई, नेकपा एमाले नेकपा माओवादी केन्द्रको एकतालाई टुटाउनको लागि, कम्युनिस्टले पहिलो पटक 2/3 नजिकको बहुमत ल्याएको कुरालाई टुटाउनको लागि र खास गरी केपी ओलीले नेतृत्व गरेको सरकारलाई विस्थापन गर्नको लागि जसरी राष्ट्रिय अन्तर्राष्ट्रिय रूपबाट चाहिँ शक्तिहरू परिचालित भए, यहाँको प्रश्न पनि केपी ओलीमाथि केन्द्रित छ नि। केपी ओलीले गरेका हरेक कुराको टिप्पणी छ। आज केपी ओलीले गरेका हरेक कुराको टिप्पणी गरे जस्तै आज प्रत्येक घरमा केपी ओलीलाई चिन्छन् कि प्रधानमन्त्री केपी ओली थिए भनेर। आज भारतका हर कुनामा केपी ओली नेपालका प्रधानमन्त्री हुन् भन्ने चिन्छन्। यहाँको प्रश्नमा त्यहीसँग जोडिएको छ, जस्तै कि केपी ओलीलाई सबै ठाउँबाट प्रहार गर्नुपर्छ। जस्तै मैले विगतको कुरा भने कि नेकपाको सरकारले विस्थापन गर्नै पर्नेछ, एमाले र माओवादी विभाजन गर्नै पर्नेछ। यस मानेमा नेकपाले कम्युनिस्टले 2/3 सरकार नजिक ल्यायो। यस मानेमा पनि कम्युनिस्टलाई विस्थापन गर्नको लागि पनि जुन खालका अन्तर्राष्ट्रिय राष्ट्रिय षड्यन्त्र भए, षड्यन्त्रको पछाडि छन् भन्ने कुरा पुष्टिसहित भन्न सक्छौँ कि हामी अब हामीले भन्नुपर्नेछ कि सबै सुसङ्गठित ढङ्गले अगाडि बढ्नको लागि अहिलेको विधान महाधिवेशनले केपी ओलीले गरेको संसद विघटन पनि ठिक थियो, नेकपाले प्राप्त गरेको जनमतलाई टिकाउन नसक्ने काम माधव कुमार नेपालले र प्रचण्डले गरेको काम गलत थियो। यी पुष्टिसहित हामी आधारभूत तहमा यो विधान महाधिवेशन दिएको म्यान्डेटलाई लगेर जान्छौँ र आगामी महाधिवेशन नेकपा एमालेको महाधिवेशन शानदार ढङ्गले सम्पन्न गर्छौँ र अब यो मुलुकको मूलधार पार्टी, मूल पार्टी, एक नम्बर पार्टी अहिले पनि हेर्नुभयो भने संसदमा सबभन्दा ठुलो पार्टी त हामी हो नि, सुसङ्गठित पार्टी हामी हो नि।
अझै पनि अन्यलग्रस्त विचारहरू यो महाधिवेशनबाट के आएका छन् त्यसको स्पष्ट पार्ने प्रयास गर्नुहोस्। जस्तो एमालेबाट बाटो बिराएर गएकाहरू माधव नेपालसँग होलान् अथवा कोही प्रचण्डतिर पनि होलान्, उनीहरूलाई फर्किन आह्वान गरेको छ यो अधिवेशनले। अनि अध्यक्षज्यूले के भन्नुभयो भने एमाले नेतृत्वको सरकार ढाल्नेहरू सबै विरोधी हुन्, होइन, आफू नेतृत्वको सरकार ढाल्नेहरू सबै विरोधी हुन् भनेपछि उहाँको सरकार ढाल्ने खोज्नेहरू को को थिए, कसै कारणले ढल्यो भनेपछि ती 10 भाइ जो फर्केका छन् तिनीहरूले त हिजो अदालतमा मुद्दा हाले, राष्ट्रपति कार्यालयमा पनि समावेदन दिन गएकै हुन्, दुनियाँभर देशभर आन्दोलन गरेकै हुन्, ओली विरुद्ध राष्ट्रिय सम्मेलन गरेकै हुन्। यी 10 भाइहरूकै कारण उहाँको राजनीतिक प्रतिवेदनमा पनि त्यो कुरा उल्लेख छ, उहाँले यहाँ पनि यही कुरा भन्नुभयो, आफ्नो सरकार ढाल्न खोज्नेहरू विरोधी हुन् भनेपछि त्यो 10 भाइ चाहिँ कसरी शान्तपूर्वक त्यो एमालेमा बस्लान् र उनीहरूमाथि त सधैँ तरबार झुन्ड्या जस्तो भएन, यस्तो खतरा देखाएर पनि हुन्छ, उनीहरू त्यहाँ सुरक्षित छैनन् अनि माधव नेपालतर्फ गएकाहरूलाई आऊ भनेर पनि कसरी भन्ने?
मलाई के लाग्छ, यहाँले सोधेको प्रश्नमा हिजो एउटा आन्दोलनमा पार्टीभित्रको अन्तरसङ्घर्षमा हेर्नुभयो भने पार्टीभित्रको अन्तरसङ्घर्षमा अब नेकपा एमालेको मूलधारमै रहनुभएका नेताहरू, यहाँले जो दसपाई भने जस्तै मूलधार नेताहरू तत्कालीन समयमा नेकपाको नेता अध्यक्ष नेकपाका प्रधानमन्त्रीले गरेको संसद विघटन गलत छ, उहाँको बुझाइ त्यस बेला त्यो रहेको थियो। तर अहिले हेरेर आउनुभयो भनेपछि तत्कालीन समयमा त्यो विचार नेकपाको सरकार, नेकपाको नेतृत्वले गरेको सरकारको नेतृत्वलाई विस्थापन गर्न गलत थियो कि भन्ने कुरा उहाँहरू पुष्टिसहित नेकपा एमालेमा रहिसक्नुभयो। अब
त्यो आत्मालोचना उहाँहरूले गर्नुभएको छैन।
यहाँले सोचे जस्तै अब हामीले बार बार हिजो तिमीहरूले उठाएका प्रश्नहरू गलत थिए भनेर हामीले कसैलाई चाहिँ
होइन, ओलीले त भन्नुभयो नि मेरो सरकार ढाल्नेहरू विरोधी हुन्,
सरकार त ढालेको त हो नि त, केपी सरकार ढालेको
त्यही त, त्यसो भए तिनीहरू विरोधी भए।
त्यस मैले भनिसकेँ नि, तत्कालीन समयमा मध्यावधि निर्वाचनमा जानु गलत थियो भन्ने कुराको बुझाइ उहाँहरूको त्यो ठिक होला, ठिक थियो रे। तर अहिले आउँदा यो सरकार 83 दिनसम्म सरकार चल्न नसक्नु, नबन्नु, संसद चल्न नसक्नु, त्यो कुरा गलत रहेछ, सही रहेछ नि। उहाँले सही भनिसक्नुभयो। अब नेकपा एमालेको मूलधारमा बसिसकेपछि तत्कालीन समय यो त हुन्छ त, छलफल अन्तर्क्रिया हुन्छ नि। पार्टीभित्रको बहसमा कुनै इस्युमा ठिक, कुनै इस्युमा बेठिक हुन सक्छ नि।
यो त के भयो भने आफू सत्तामा हुँदा संसद विघटन गरिदिने, प्रतिपक्षमा हुँदा संसद चल्न नदिने, अनि संसदको काम छैन भन्ने।
मैले फेरि पनि भन्न चाहन्छु, स्ट्रेस दिएर भन्न चाहन्छु, जोड दिएर भन्न चाहन्छु कि तत्कालीन समयमा केपी ओलीले गरेको संसद विघटन ठिक थियो कि अहिले सदन नचल्नु, सरकार नबन्नु, योभन्दा त ताजा नजमको राम्रो हुन्थ्यो नि।
अनि संसद नचल्या होइन, तपाईँले चल्न नदिया हो कि
चल्दैन नि। सम्मान्य सभामुखले एउटै प्रवृत्तिका केसमा कसैलाई चाहिँ तत्कालका तत्काल हटाइदिनु, कसैलाई नहटाउनु किन?
अदालतमा मुद्दा छैन भने।
संविधान त कानुन त सभामुखले एउटै कुरा लागू गर्नु पर्दैन।
एमाले भन्ने पार्टी त यस्तो भयो कि उसले यो देशको संवैधानिक निकायहरूलाई पनि नमान्ने भयो। हुँदा हुँदा सर्वोच्च अदालतको फैसला नमान्ने, निर्वाचन आयोगको फैसला नमान्ने, म जे भन्छु त्यही ठिक हो, त्यो माने भने मैले भनेअनुसार हुन्छ। सर्वदलीय बैठकमा समेत जानु भएन, प्रधानमन्त्रीले बोलाएको, यस्तो पनि राजनीतिक कल्चर हुन्छ
सर्वोच्चको अदालतको फैसला नमानेको भए यो परमादेशबाट बनेको सरकार, अध्यादेश परमादेशबाट बनेको सरकार ल्याएको अध्यादेश हामीले मान्न जरुरी थिएन नि। यो सरकारलाई हामीले मान्दैनौँ नि, मान्नेवाला छैन। अवैधानिक ढङ्गले, गलत ढङ्गले बनेको सरकार, जबकि नेकपा एमालेका सांसदलाई
होइन। सर्वोच्चले त कानुनको व्याख्या गरेको हो, संविधानमा भएका प्रावधानहरूको व्याख्या गरे अनुसार सर्वोच्चले के भन्यो भने ओलीजीको कुरा गलत भयो, यो जुन मुद्दा पर्यो त्यसमा गरेको उसले फैसला हो, उसले आफ्नो भर्डिक्ट दिनुभन्दा पनि संविधान अनुकूल गरेको व्याख्या अनुसार तपाईँहरूको सरकार ढल्यो गयो र अर्को सरकार बन्यो। यही एउटा विधिवत रूपमा आएको कुरोलाई सर्वोच्चले दुधको दुध पानीको पानी छुट्याएको कानुन अनुसार संविधान अनुसार गरेको व्याख्यालाई चित्त नबुझे पनि स्वीकार गर्नुपर्छ कि परमादेश भनेर खिल्ली उडाउने?
एउटा कुरा भनौँ न, संसदीय प्र्याक्टिसमा सेपरेसन अफ पावर, संसदीय व्यवस्था, संसद, सरकार, न्यायपालिका, कहीँ सर्वोच्चले सिधै प्रधानमन्त्री घोषणा गर्न मिल्ने कुरा ठिक छ, परमादेश त हामीले भनिसक्यौँ, परमादेशबाट सरकार बनिसक्यो। संसदीय प्र्याक्टिसमा सर्वोच्चले सर्वोच्चको बारेमा प्रश्न उठाउन चाहन्न। सर्वोच्चले यो संसद चुन्ने कुरा, प्रधानमन्त्री चुन्ने कुरा संसदीय कुरा हो, संसदमा जाऊ भन्नु पर्दैन। किन प्रधानमन्त्री घोषणा गरेको, किन गरेको सर्वोच्चले? सर्वोच्चप्रति म प्रश्न उठाउन चाहन्न, तर आफ्ना अधिकारहरू हुन्छन् संसदबाट नै।
अब शेरबहादुर देउवाको पक्षमा बहुमत छ भन्ने कुरा सर्वोच्चमा लाइन लागेर उहाँहरूले हस्ताक्षर बुझाउनु भयो। ती हस्ताक्षरहरू राष्ट्रपति कार्यालयमा पनि बुझाइएको थियो। राष्ट्रपति कार्यालयले सरकार गठनको निम्ति माग गरे बमोजिम हस्ताक्षर त्यहाँ बुझाइएको थियो। अब राष्ट्रपतिबाट अन्याय भयो भन्ने उहाँहरूको भनाइरह्यो। त्यसपछि उहाँहरू सर्वोच्चमा जानुभयो, सर्वोच्चमा लाइन लागेर हस्ताक्षर बुझाउनु भयो। हस्ताक्षर हेर्दा देउवाको पक्षमा बहुमत छ, अनि देउवा प्रधानमन्त्री भन्नु परेन।
एउटा कुरा यहाँलाई पुष्टि गरौँ, सम्मान्य राष्ट्रपतिलाई जुन खालको ढङ्गले विवादमा ल्याउन खोजियो नि, सम्मान्य राष्ट्रपतिले सरकारले गरेका प्रस्तावहरूलाई जस्ताको तस्तै उहाँले चाहिँ आफ्नो दस्तखत अथवा लालमोहर लाउने प्रक्रिया, प्रचलन, प्र्याक्टिस छ। तर सम्मान्य राष्ट्रपति कहाँ माधव कुमार नेपाल नेकपा एमालेको सांसद हुनुहुन्थ्यो कि अहिले खोलेको जस्तै यो नेपाल कम्युनिस्ट पार्टी एकीकृत रे, टुक्रिएर विभाजित भएर जाने एकीकृत नाम राखेको यस पार्टी जस्तै गरे कुनै पार्टीको लेजिटिमेट थियो र उहाँ माधव कुमार नेपाल? नेकपा एमालेको तर्फबाट निर्वाचित माधव कुमार नेपाल न संसदमा न कुनै निर्वाचन आयोगमा पुष्टि नभएर उहाँ एमालेको सांसद हुने अनि शेरबहादुर देउवालाई सिंहचेक गर्ने कुरा कसरी राष्ट्रपतिले स्वीकार्न सक्नुहुन्थ्यो होला? हेऱ्यो नि त कानुन, त्यहाँ पनि लिगल एडभाइजरहरू हुन्छन् होला नि। भने त्यस बेला राष्ट्रपतिले गरेको न्याय ठिक थियो, तर सर्वोच्चले फैसला गर्ने कुरामा पनि संसदले प्रधानमन्त्री चुन्ने कुरा संसदको कार्यक्षेत्र हो भनेर भनिदिएको भए के फरक पर्छ र?
सर्वोच्चमाथि न्यायालयमाथि पनि प्रश्न छन्। जस्तो अब अहिले सरकार विस्तारका क्रममा प्रधान न्यायाधीशको कोटा पनि छुट्याउने भन्ने बहसहरू विवादहरू आइरहेका छन्।
आइरहेछ कुरा, आइरहेछ।
अब के छ भने तपाईँहरूले यो अधिवेशनबाट आगामी निर्वाचनमा बहुमत ल्याउने र केपी ओलीलाई फेरि प्रधानमन्त्री बनाउने भनेर तपाईँहरूको लक्ष्य छ, त्यो अभियान पनि छ। कसरी बनाउनुहुन्छ?
हामीले त्यो लक्ष्य, यसको अर्थ यसमा अहिले प्रधानमन्त्री हामीले चुनिरहेका छैनौँ। आगामी महाधिवेशनले सम्भवतः केपी ओलीलाई नै फेरि अध्यक्ष चुन्न सक्छ, किनकि उहाँको अझै समयावधि बाँकी छ र समयावधि बाँकी हुँदै भएको महाधिवेशनलाई अध्यक्षलाई चुन्न सक्ने अनुमान गर्न सकिन्छ। तर यसको अर्थ अहिले हामीले केपी ओलीलाई प्रधानमन्त्री भनिरहेका छैनौँ नि। भोलिका दिनमा हामी सर्वसम्मत ढङ्गले, जस्तै मानौँ मैले अघि नै उदाहरण दिएँ, अब नेपालका पार्टीहरू हेर्नुभयो भने शेरबहादुर देउवा प्रधानमन्त्री र पार्टी सभापति हुनुहुन्छ। कङ्ग्रेसको महाधिवेशन जात्रा हेर्नुहोस् न, डलड्राम हेर्नुहोस्, बाजुरा बझाङतिर हेर्नुहोस्, तमाम ठाउँहरूमा यस्तो अराजकता पार्टीभित्र जुन खालको स्थिति देखिएको छ नि, अब अलिकति पावर सेन्ट्रलाइज पार्टी अध्यक्षलाई जो कोही पार्टीले पनि गर्न जरुरी छ, न कि मैले यहाँ तपाईँको टेलिभिजन उभिँदै गर्दा मैले संस्थागत ढङ्गले विरोधमा उत्रिने, नेतृत्वको विरोधमा गऱ्यो भने चाहिँ हाइलाइट हुने। मैले आज बोलेको कुरा 20 वर्षपछि पनि मैले जिम्मेवारी लिएर बोल्नुपर्छ।
अनि राजनीतिक ध्रुवीकरण यसरी भएर गइरहेछ कि तपाईँहरू विरुद्ध त गठबन्धन छ नि, सत्ता गठबन्धन अहिले नामको छ, काङ्ग्रेस होइन, माधव नेपाल प्रचण्डहरू, त्यो गठबन्धन तपाईँहरूका विरुद्धमा हो, एमालेका विरुद्धमा हो, त्यसमा कुनै दुई मत छैन। हिजोका दिनमा यो गठबन्धनले तपाईँहरू विरुद्ध आन्दोलन गर्यो, सरकार ढाल्यो, अनेक गर्यो, अहिले पनि प्रयास गरिरहेछ, सरकार चलाउन खोजिरहेछ, तपाईँहरूका विरुद्धमा गठबन्धन छ। उहाँहरू के भन्नुहुन्छ, यो गठबन्धन संविधानको रक्षार्थ पनि हो, यो लोकतन्त्र गणतन्त्रको रक्षार्थ पनि हो। एमाले भनेको, केपी शर्मा ओली भनेका यो लोकतन्त्र गणतन्त्र संहिताका विरोधी हुन् र एमालेको यो लाइनलाई राप्रपाले समर्थन गरिरहेछ। ध्रुवीकरण यसरी भइरहेछ कि अब राप्रपा र एमालेको लाइन मिल्न थाल्यो। राप्रपाको लाइन भनेको त अहिलेको संविधानसँग त उसको थुप्रै विमति छ नि, ऊ त राजा फर्काउन चाहन्छ, हिन्दू राष्ट्र फर्काउन चाहन्छ। र तपाईँहरूको पार्टीको केन्द्रीय कमिटीमा पनि सङ्घीयता र धर्मनिरपेक्षताका विरुद्धमा प्रस्ताव गइसकेको स्थिति हो होइन। भनेपछि यो व्यवस्था नै पल्टाउने खेलमा एमाले, ओली नेतृत्वको एमाले लागेको छ भन्ने कुरालाई बल पुग्दैन।
यो व्यवस्था पल्टाउने कुरा, सङ्घीयतालाई खारेज गर्ने कुरा कसैको मनोगत ढङ्गले यो आउन सक्दैन। संविधान त जुन ढङ्गले कानुन निर्माण भएको छ, संविधान जारी भएको छ, कहाँनिर केपी ओलीले संहिता विरोधी कुरा गर्नुभयो, कहाँनिर तपाईँको चाहिँ गणतन्त्रलाई फिर्ता गर्ने कुरा गर्नुभयो। मलाई के लाग्छ भन्दाखेरि यी सबै पेरिफेरीका प्रश्नहरू राष्ट्रिय व्यक्तित्व, अन्तर्राष्ट्रिय रूपमा केपी ओलीको छविलाई विस्थापित गर्नलाई बनाइएको यो गठबन्धन थियो। यो गठबन्धन न टिक्नेवाला छ, न गठबन्धन अलि परै जानेवाला छ। यो गठबन्धन कसैले नेकपाको सरकारलाई ढाल्न थियो, नेकपा विभाजित गर्न थियो। त्यसबेला तत्कालीन समयमा तत्कालीन एजेन्डा कार्यान्वयन गर्नको लागि बनाइएको गठबन्धन हो। यो गठबन्धन जाँदैन भन्ने कुरा त 83 दिन भइसक्यो, क्याबिनेटै बनाउन सक्दैन त, सदनै चलाउन सक्दैन त भने यसमा नै पनि पुष्टि के हुन्छ भन्दा केपी ओलीलाई विस्थापित गर्न एक मात्र एजेन्डा यो गठबन्धन थियो। यो गठबन्धन न भूतो न भविष्य। हेर्नुभयो भने यो गठबन्धन धेरै पर जान सक्दैन। हेर्नुभयो भने अहिले केही क्याबिनेट, आज भर्खरै मैले सुन्दैछु माओवादी समर्थक अखिलको एउटा राष्ट्रिय सम्मेलन सम्पन्न भयो, एकजना पञ्चा सिंह भन्ने त्यसको अध्यक्ष निर्वाचित हुनुभयो। त्यो अध्यक्ष नपाएका सबैलाई केन्द्रीय कमिटीमा। अब नेकपा माओवादी कसरी वर्गीय सङ्गठन सम्पन्न गर्न सक्छ? हेर्नुभयो भनेपछि नेपाली काङ्ग्रेसको देउवाको कङ्ग्रेसको महाधिवेशन कसरी सम्पन्न हुन सक्छ? त्यो हेरेर त नेकपा एमालेको महाधिवेशन विधान महाधिवेशन सिक्न पर्यो सबै पार्टीहरूले। यो वास्तवमा आरोप लगाउने कुरा होइन। भनाइ गर्दा के छ भन्दाखेरि केपी ओलीलाई विस्थापन गर्नको लागि बनाइएको गठबन्धन न भूतो न भविष्य, यो अगाडि पनि जान सक्दैन, यो पछाडि पनि 83 दिन पछाडि पनि फर्किन सक्दैन। भनाइको अर्थ के छ भन्दा यो गठबन्धन त टिक्नै सक्दैन। आज सुन्न सकिन्छ कहीँ कहीँ यस पार्टी र माओवादी पार्टी मिलेर चुनावमा जाने, यस पार्टी रहेन हुन्छ, सर्वोच्च 14 मान्छेको नाममा फैसला गऱ्यो भने के हुन्छ भोलि? भनाइको अर्थ के छ भन्दाखेरि नेकपा एमाले जसरी ऐतिहासिक शानदारका साथ विधान महाधिवेशन सम्पन्न गर्यो, अरू पार्टी पनि सिकौँ, न कि अधिवेशनमा नेतृत्वमा असन्तुष्टि भएका मान्छेलाई विद्यार्थीमा नेतृत्वमा ल्याए जस्तै गरी अब कङ्ग्रेसको विद्यार्थीहरू नेतृत्वसँग अधिवेशन गरे हुन्छ। महाधिवेशनमा हेर्नुभयो भने चाहिँ लेजिटिमेट गर्नै सकिरहेको छैन त अहिले। यो कोणबाट पनि नेकपा एमाले विधान महाधिवेशन सम्पन्न गरेर राष्ट्रिय रूपमा ऐतिहासिक रूपमा जो हर कार्यकर्ताको ऊर्जा प्राप्त गर्ने सम्पन्न गरेको छ। मलाई यसले के बताउँछ भन्दा सक्षम सबल सुसङ्गठित पार्टी नेकपा एमाले नै हो भन्ने कुरा पुष्टि राष्ट्रिय अन्तर्राष्ट्रियमा भइसक्यो। त्यसको नेतृत्व केपी शर्मा ओलीले गर्न सक्नुहुन्छ र गराउनु भएको छ भन्ने कुरा पनि पुष्टि भइसक्यो।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेकपा एमालेका केन्द्रीय सदस्य गुलावजंग शाह हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।